जापानको कुनै कम्पनी यतिसम्म पागल हुन्छन् नि, तपाई कुनै कारणले कहिलेकाहीँ 2 मिनेट पनि लेट हुनुभयो भने कति सजिलै कामबाट निकालिदिन्छ। म बिहान जहिले 8 बजे स्कुल हिँड्छु र यो टाइममा सबै स्यालेरी म्यानहरू पनि आफ्नो काममा हिँडेकोले ट्रेन एकदमै भिड हुन्छ। यो ठाउँमा त केही पनि होइन, टोकियोमा त झन् बिहान ट्रेनमा मान्छे धकल्नको लागि स्टाफ नै बसेको हुँदो रहेछ। जापानको सबैभन्दा कडा रुल चाहिँ यदि तपाई केही कारणले 2 मिनेट पनि लेट हुनुभयो भने तपाईले त्यो दिनको स्यालेरी पाउनु त परको कुरा हो, उल्टै कम्पनीलाई फाइन तिर्नु पर्दो रहेछ। र यस्तै रिजनले कति मान्छेलाई त कम्पनीले कामबाट निकालिदिएको हुन्छ र कतिको चाहिँ स्यालेरी लास्टै कम गरिदिएको हुन्छ। यस्तै कुनै रिजनले यो मासाहिरो भन्ने मान्छेले आफ्नो 1.5 महिनाको बोनस पाएको रहेनछ, जुन कुरा उसले आफ्नो बोसलाई बारम्बार कम्प्लेन गर्दा पनि बोसले लास्टै इग्नोर नै गरेको रहेछ। र अब मासाहिरो सानले पनि लातो के भूत बातो से नहीं मान्ते भनेर आफ्नो बोसलाई सुटुक्क फकाएर उसको रुममा जान्छ र त्यही मौका पारेर एउटा सानो केक काट्ने चक्कुले 10 चोटि पेटमा हानेर आफ्नो बोसलाई मारिदिन्छ। र अब पुलिसले पक्रिन्छ भन्ने डरले उसले एक दिनभरि त बारमा नाचेर नै बिताउँछ। तर फाइनल्ली केही छिनपछि पुलिसले एरेस्ट गरेपछि थाहा हुन्छ कि उसले मारेको बोस त उसको आफ्नै स्कुलदेखिकै साथी रहेछ। र जब एक महिनाको स्यालेरी बोनसको लोभमा उसले आफ्नो साथी पनि गुमायो, अनि सायद उसलाई कति वर्षसम्म त जेल नै हुन्छ होला।